कति गाह्रो छ हौ जाडो महिनामा पनि क्या। उठ्यो आयो 10 बजी ड्युटीबाट, ए 10 बजीदेखि ड्युटी गऱ्यो, हल्लिँदै हल्लिँदै।
ल अब हामी चाहिँ यताबाट छुट्न आँटेको कि
पर्वत दादा हो कि
हजुर भाइ,
तपाईँ पर्वत दादासँग जानु गएको।
बाध्य।
ल औ मन्दिपलाई उयो बनाउनु, एक्सपिरियन्स लिनु लाउनु नि।
ल म चाहिँ अब एक्लै बोल्दै त गइहाल्छु। अनि मन्दिप दाई गीत सुन्नु हुँदैछ, मन्दिप दाई गीत सुन्नु हुँदैछ। ड्युटी आयो। ड्युटीको डिटेल के छ भने मेरो बिहान आयो अनि एकैछिन बिहान आयो, चट्टसँगले त्यहाँनिर मोमोको सेट भाँडा बसायो, पिठो मुस्यो, कति पिठो मुस्ने, ट्याक्क सेट हुन्छ त्यहाँनिर, लगभग 2 सेट 3 सेट बनाउने होइन मन्दिर दाइ? अनि त्यो फेरि सेटभित्र चाहिँ टक्कसँगले के हुन्छ भने आलु हेरेर हाल्ने, कतिवटा आलु छ त आलु हेर्ने, आलु ट्याक्कै मिनिमम कतिवटा हुनु पऱ्यो नि, 9वटा जति हुनु पऱ्यो आलु, 9वटा। अघिल्लो दिनको छ भने ठिकै छ, छैन भने हालिहाल्नु पऱ्यो। अन्डा त्यस्तै, फेरि अन्डा फेरि जहिले फ्रेस हालिहाल्नु पऱ्यो, नयाँ अन्डा ब्ल्याङ्गै। अनि के हुन्छ भने त्यो 8-10वटा, ए 7वटा 8वटा अन्डा, 7वटा 8वटा 9वटा आलु हाल्यो। त्यस पछाडि त्यतिन्जेलसम्म यता सेटअप भइसकेको हुन्छ काम, प्याज अदुवा लसुन खोर्सानी के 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 चाहिन्छ, कोपीहरू सबै मन्दिप दाइले हानिसक्नुहुन्छ है। त्यस पछाडि फेरि म के गर्छु भने म ट्याक्कसँगले चिया खाँदै गीत बजान्छु, गीत बजाउँछु, गीत फेरि म त्यस्तै सुन्छु। ए अल्छी लाग्दछ, मन पर्दैन मलाई। बकाइदा ड्याङ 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 ड्याङवाला गीत बजाउँछु होइन। अनि काम गर्नु थाल्छु म। अनि काम गर्दा गर्दै गर्दा गर्दै बिचबिचमा अलिअलि यताउता धुम्रपान, तातो पानी, चिसो पानी, जाडो महिना बढेको छ, फेरि उठ्नै पर्यो, हल्ला गर्नै पर्यो। त्यति भइसकेपछि चट्टसँगले बिहानको काम सकिन्छ, भात पनि विनयले पकाइसक्छ। 12-1 बजी 2 आरी जति भात खायो। 2 आरी भात खाइसकेपछि अनि अर्डर आउनु थाल्छ खाने, चट्टसँगले अर्डरहरू हान्दै हान्दै गर्दा गर्दै गर्दा गर्दै भात नपचिकन चिया खाने बेला 3 बजी जान्छ। 3 बजेपछि फेरि चट्टसँगले चाहिँ अनि चिया हानिदिएपछि नि हामी चियासँग यसो अलिअलि तातो पानीहरू रलपले के छ होइन, चट्टसँगले चियाहरू हान्यौँ। अनि त्यस पछाडि बिस्तारै बिस्तारै एक दुईवटा अर्डर गर्दा गर्दै रात पर्छ। अनि एक दुईवटा कपडाहरू के छ कसो छ धोयो बेलुका, ग्यास बोक्नु छ भने ग्यास बोक्यो, बियर सियर अब त्यो के के स्प्राइटहरू ल्याउनु छ भने तल झऱ्यो लियो, एकछिन हाँस्यो, के भन्यो के गर्यो, रात पर्छ। त्यहाँदेखि के हुन्छ भने काम सुरु हुन्छ अर्को क्लोजिङको। को भाँडा माझ्ने जाडोमा, को भुइँ सोर्ने, को पोछा लाउने, को वर्किङ टेबल सफा गर्ने, सबको आफ्नो आफ्नो डिपार्टमा गएर काम गर्नु थालिन्छ। ड्याम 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 ड्याङ बुडुङ ड्याङ। अनि त्यस पछाडि ग्यास ल्याउनु छ भने ग्यास बोक्नु पऱ्यो, बङ्गै तलदेखि 3 तला माथि बोकेर लानु पऱ्यो ग्यास। एउटा ग्यास बोकेर माथि पुग्दा परान हुन्छ परान। अनि यत्तिकै आयो, हिँड्दै हिँड्दै आयो। अनि यसरी लुगाहरू बोक्नुपर्छ काँधमा हो। म चाहिँ फर्किँदाखेरि पनि हेलामा बाँचेको मान्छे म चाहिँ यसरी, तर यो ब्रान्डको हेर्नु मामुली सामान होइन, यस्तै छ। अनि यसरी रात पनि पर्छ। अहिले यो कृषि थोकको बाटो राति होइन, यसरी हिँडाइ हुन्छ। रातितिर हल्लिँदै हल्लिँदै आइन्छ। म एक्लै बोलेको बोलेको छु, मन्दिप दाई छैन, आफ्नै तालमा कानमा गीत सुनेर चाहिँ हिँडेपछि आफ्नै संसार, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी। यतिको चाहिँ हुनु पऱ्यो नि त। म पनि अनुहार पनि आउँदैन, म त नदेखिँदो भएछ क्या। ल है हजुर, ल है, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भनेको चाहिँ यस्तै रहेछ। सिरानी जस्तो पनि देखिँदो रहेछ। यस्तै छ हवाई ड्युटी जावाई। अब जाने सुत्ने। भिडियो धेरै लामो पनि बनाउँदैन, आजलाई यति नै।